भद्रगोल दुईटा कारणले स्टप भयो। एउटा जिग्री पाँडे कुमारजीहरू त्यो टिमले चाहिँ पैसा पाएको थिएन अरे भन्ने कुरा मलाई पनि सेयर गर्नुभएको थियो।
सकिगयो नि भन्ने नामले नै आउन सक्छ कि बा भन्ने कुरा पनि सुनेको थिएँ मैले।
सकिगयो नि, थाहा भइसकेछ त सकिगयो नि। तर हामी चाँडै आउँदैछौँ आदरणीय दर्शकहरू, हाम्रो सम्पूर्ण रतुवा पनि आउँदैछ, त्यो हाब्रे पाँडे पनि आउँदैछ, खुपीका बाउ चिउरीको चिल्लो पात भन्दै मुन्टिँदैछ, रोज रक्षा पछिल्लो समय कि त्यो के अरे मुन्नीको बाउ सबैजना आउँदैछन्।
भयो मुन्नीको कारणले रक्षालाई चाहिँ अलि हटाइयो होइन, एपिसोडहरूबाट हटाइयो भन्ने कुराहरू पनि आइरहेको थियो, के भन्न चाहनुहुन्छ?
चिन्ने त्यो एपिसोड मुन्नीको एपिसोडमा सम्झिनु भयो भने त्यहाँ रक्षाको आवश्यक छैन कि त्यो मुन्नीको भूमिका नै त्यो यस्तो कथामा चाहिँ ढन्टण गरेर रक्षा फेरि इन्ट्री भएर चाहिँ बा मुन्नी र उसको बिचको टसल हुने हो कि होइन। रक्षा भनेको त ब्रान्ड भद्रगोलको एउटा मुटु हो। रक्षा भएन भनेदेखि सायद भद्रगोल।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग भद्रगोल भनौँ न, पहिला भद्रगोलका श्रृङ्खला निर्देशक एवं काकु दीपक आचार्य हुनुहुन्छ। यो संजोग के छ भने आज चाहिँ एक कान दुई कान मैदानको गीत लन्च पनि भएको छ, त्यो सेरेमनीमा यहाँ आइपुगेका छौँ। यति बेला दीपकजीलाई स्वागत गरौँ मजाको टिभी। दीपकजी स्वागत,
धन्यवाद, नमस्ते, एकदम आराम छु।
आराम हुनुहुन्छ? एकदम स्माइल देखिरहेको छु फेसमा, के यो एक कान दुई कान मैदानको स्माइल होला त?
यो एक कान दुई कान मैदानको पनि स्माइल हो, मजाको टिभीले मलाई गरेको मायाको कारण पनि स्माइल हो, अनि यो बाहिर धेरै हल्ला भइरहेको कारण रेस्टुरेन्ट धेरै चलिरहेछ भन्ने थाहा पाएर पनि स्माइल हो,
इचिवनको पनि स्माइल रहेछ त्यसो भए।
पनि स्माइल हो, धेरैतिरको स्माइल हो।
कस्तो लागिरहेछ त आज गीत लन्चमा छौँ हामी, यति बेला गीत पनि लन्च भइसकेको छ, कतिको आशा गर्नुभएको छ तपाईँले यो गीतबाट?
एकदमै टाउको भारी भएको छ होइन। अब एकैछिनमा सार्वजनिक हुँदैछ युट्युबमा, दर्शकहरूले कस्तो कमेन्ट गर्नुहुने हो, के भन्नुहुने हो भनेर चाहिँ एकदमै त्यो भनौँ न एक्साइटमेन्ट प्लस त्यो बोझ पनि भएको छ। कुनै पनि काम गर्दाखेरि त्यसको रिजल्ट के आउँछ भनेर डर पनि हुन्छ, त्यो छ। तर मेरो अघिल्ला भिडियोहरू पनि मन पराइदिनु भएको थियो, यसलाई पनि मन पराइदिनुहुन्छ भन्ने केही धेरै विश्वास चाहिँ छ।
नामै गजब छ, एक कान दुई कान मैदान, यो कसरी जुर्यो यो संजोग चाहिँ यो भिडियो बनाउने?
भिडियो बनाउने संजोग चाहिँ मैले यसको सङ्गीतकार जो हुनुहुन्छ भीम विशीजी, उहाँकै सङ्गीतमा अघिल्लो प्रमोद खरेलजीले गाउनुभएको झुमा झुमा भन्ने भिडियो गरेको थिएँ। सायद त्यो काम उहाँले मन पराउनु भयो होला भन्छु होइन। पछि उहाँले चाहिँ मलाई भेट्न लिएर आउनुभयो, आशिष सचिनजी एकजना उहाँले भेट्न खोज्नु भएको छ भनेर भन्नुभयो। अनि यही इचिबानकै भित्र अफिसमा हाम्रो कुराकानी भयो। फर्स्टमा मैले गीत सुनेँ, गीत सुन्दा राम्रो लाग्यो। गीतमा डाइरेक्टरले केही खेल्न सक्ने सम्भावनाहरू देखेँ क्या, भनेको डाइरेक्टरले आफ्नो क्रिएसन छिराउन सक्ने सम्भावना त्यो भिडियो बनाउँदा देखिसकेपछि ठिक छ अब गरौँ भन्ने कुरा भयो। त्यसरी संजोग जुरिएको थियो।
दीपकजीले एउटा भिडियो बनाउँदा चाहिँ के हेर्नुहुन्छ मुख्यतः?
डाइरेक्टरको काम कतिको छ, के छ, त्यो डाइरेक्टरको काम छ कि छैन त्यो भिडियोमा भनेर हेर्छु सबभन्दा पहिलो कुरो। गीत राम्रो छ छैन भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन, तर कतिपय गीतहरू चाहिँ कस्तो हुन्छ भने त्यहाँ डाइरेक्टरको काम नहुने, कोरियोग्राफरको मात्रै काम हुने हुन्छ नि त होइन। तर म चाहिँ मैले मेरो क्रिएसनहरू त्यसमा हाल्न सक्छु कि सक्दिनँ, केही नयाँ चिजहरू केही राम्रो गर्न सक्छु कि सक्दिनँ भन्ने नै सम्भावना हेर्छु र त्यो गीतमा कथा छ कि छैन भन्ने पनि हेर्छु।
पहिला पनि तपाईँले गर्नुभएको उडेर घुँघट है, त्यो पनि एकदम ओढेर घुँघट एकदम राम्रो भएको थियो होइन, दर्शकले एकदम मन पराउनु भएको थियो। कतिपयले चाहिँ के भनिराख्नु भएको हुन्छ भने गीतभन्दा पनि दीपकजीको चाहिँ म्युजिक भिडियोको डाइरेक्सन चाहिँ राम्रो भएर हो कि भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
त्यसो भनिहाल्न पनि मिल्दैन, त्यो हुँदाखेरि गीतको सर्जकहरूलाई अन्याय हुन्छ होइन। गीत नभए भिडियो के को बनाउने? त्यस कारणले चाहिँ सबैको टिमवर्क, इफोर्ट, गीत आफैमा राम्रो हुनुपर्छ र त्यो गीतले खोजेको कन्सेप्टलाई न्याय भिडियोले गर्नुपर्छ। त्यसकारण यो सबै टिम राम्रो भयो, सबैको मेहनत राम्रो भयो भनेदेखि एउटा उत्कृष्ट सिर्जना हुने हो। त्यसकारण सबैलाई म चाहिँ उत्तिकै श्रेय दिन्छु। गीत चाहिँ ठिक ठिकै हो, भिडियो राम्रो पनि होइन, भिडियो चाहिँ झुर, गीत चाहिँ राम्रो पनि होइन। यो गीत भिडियो गीतलाई न्याय गर्ने सबै कुरा राम्रो भएर चाहिँ भयो भन्छु म चाहिँ। मैले गरेका कामहरू चाहिँ त्यसरी भन्छु।
अब यो गीतमा पनि निकै धेरै मल्टिस्टारको कास्ट छ होइन, आँचल दिदीदेखि लिएर कार्टुन क्रुजदेखि लिएर होइन, म्याकुरी हुनुहुन्छ पवन खतिवडा, कतिको सहज भयो सबैसँग काम गर्दा?
च्यालेन्ज थियो। च्यालेन्ज के कारणले थियो भने धेरै कलाकारहरूलाई छोटो भिडियोभित्र चाहिँ समेट्नुपर्ने प्लस न्याय गर्नुपर्ने, समेट्नु आफैमा एउटा च्यालेन्ज भने त्यसलाई न्याय गर्न अर्को च्यालेन्ज थियो। तर उहाँहरू एकदमै प्रोफेसनल आर्टिस्टहरू हुनुहुन्थ्यो सबैजना। अब सरोज दाई सिनियर कलाकार, सरोज दाईलाई त म यहीँबाट फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मैले एप्रोच गरेँ, छोटो रोल तर मिनिङफुल रोलमा थियो, अनि पछि उहाँले ओके गर्नुभयो। सरोज आसमा, त्यसै पनि अहिले युवा पुस्ताका ढुकढुकी आँचलजी, उहाँलाई त झन् फुर्सदै छैन, यति धेरै व्यस्त हुनुहुन्छ, यति धेरै दर्शकले रुचाउनु भएको छ। आशिषजी प्रेम नलाउनेबाट गायक मात्र होइन सफल कलाकार पनि हो भन्ने कुरा उहाँले प्रमाणित गरिसक्नु भयो। सबैजनाले सहयोग गर्नुभयो, सबैजनाको चाहिँ उत्तिकै राम्रो चाहिँ के अरे भूमिका रह्यो त्यसलाई सफल बनाउन, यसकारण सहज भयो, सबैले हेल्प गर्नुभयो।
कास्ट पनि मल्टी स्टारको कास्ट छ, अब लगानी पारिश्रमिकको कुरा आउँदा पनि धेरै नै होला। कतिको डर छ गरे अनुसारको फल प्राप्त नहुने पो हो कि त्यो भन्ने कुरा चाहिँ कतिको मनमा छ तपाईँलाई?
होइन, म चाहिँ मैले काम गर्दा भ्युजलाई त्यत्रो धेरै प्रायोरिटी दिँदिनँ। भ्युज त डेफिनेटली चाहिन्छ नै, तर सबभन्दा पहिले चाहिँ जसले मलाई विश्वास गरेर काम दिनुभयो उहाँ सन्तुष्ट हुनुहुन्छ हुन्न भन्ने कुरा चाहिँ मेरो सबभन्दा फोकस रहन्छ फर्स्टमा। सेकेन्डमा दर्शकहरूले के प्रतिक्रिया दिनुभयो, जतिले हेर्नुभयो त्यति दर्शकले मन पराउनु भयो कि भएन, यो दुईवटा कुरा म सधैँ गर्छु। र तेस्रो भनेको चाहिँ मेरो अघिल्लो कामको लेभल चाहिँ मैले मिट गर्न सक्छु कि सक्दिनँ भनेर आफ्नो प्रतिस्पर्धा मैले आफैसँग गरिरहेको हुन्छु कि। त्यसले गर्दाखेरि अब प्रतिफल के आउँछ, कति आउँछ, अब त्यसको रेभेन्यू जेनेरेट हुन्छ हुँदैन भन्ने कुरा चाहिँ परको कुरा हो। किनभने आशिषजीले मलाई यसबाट रिटर्न एक रुपियाँ नआए पनि केही छैन दिपकजी, तर भिडियोलाई न्याय गरिदिनु पर्यो भन्नुभएको थियो, त्यो अनुसार काम गरेको छु। र आशिषजी जहाँसम्म लाग्छ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। सायद उहाँले सोचे अनुसारको मैले काम गरेँ भने फेरि पनि काम गर्ने अवसर जुट्नेछ, त्यसकारण खुसी छु अहिलेलाई चाहिँ।
ओके, अब भद्रगोलतिरै फर्क्यौँ एकचोटि है। यो कुरा प्रसङ्ग उठाइएन भने चाहिँ हाम्रो दर्शकहरूले पनि एउटा पत्रकार भएर पनि यो कुरा किन नउठा भनेर पक्कै पनि मलाई सोध्नुहुनेछ। एउटा श्रृङ्खला निर्देशक भएको हिसाबले, एउटा क्यारेक्टरमा डुब्नु भएको एउटा कलाकार भएको हिसाबले हजुरलाई सोध्न चाहेँ, भद्रगोल चाहिँ किन स्टप भयो खासमा?
भद्रगोल दुईटा कारणले स्टप भयो। एउटा चाहिँ जब हाम्रो सम्झौता सकिसकेपछि, अब यसको आधिकारिक फेरि मैले यहाँ जोडेँ, आधिकारिक रूपमा बोल्नुहुने चाहिँ जिग्री पाँडे नै हुनुहुन्छ। सर्वाधिकार भनौँ न, यसमा बोल्ने सर्वाधिकार चाहिँ उहाँहरूलाई छ, तर म पनि टिमभित्रको भएको कारणले चाहिँ एउटा चाहिँ असार मसान्तमा पुरानो एग्रिमेन्ट सकिसकेपछि नयाँ एग्रिमेन्ट गर्ने क्रममा केही सर्जक र एजेन्सी बिचको लेनदेनको कुरामा चाहिँ बार्गेनिङ भयो र सर्जकहरूले डिमान्ड गरे अनुसार एजेन्सीले पुरा गर्न नसकेको कारणले एउटा बन्द भयो भने अर्को चाहिँ सिर्जना गर्ने सर्जकले चाहिँ त्यसको सर्वाधिकार आफैमा रहने अभियान सुरु गर्नुपर्छ। अब गर्ने नयाँ काम हामी सिर्जनाको सर्वाधिकार हामी आफैमा राखेर गरौँ भन्ने हिसाबले पनि त्यो अभियानले गर्दाखेरि पनि यो अवस्था आइसकेको।
कति कुरा बाहिर पनि के हल्ला सुनिएको थियो भने कति एपिसोडहरू चाहिँ तपाईँहरूले पारिश्रमिक बिना नै दर्शकहरूलाई मनोरञ्जन दिने हिसाबले नै काम गर्नुभयो दर्शकहरूको हितको लागि भन्ने कुरा पनि आइरहेको थियो। कतिको सत्यता थियो त्यो कुरामा?
त्यसमा चाहिँ म चाहिँ बिचमा जोडिएको हुँ भद्रगोलमा, सुरुदेखि होइन, तर मैले पनि त्यही सुनेको छु। सुरुमा धेरै एपिसोडहरू चाहिँ जिग्री पाँडे कुमारजीहरू त्यो टिमले चाहिँ पैसा पाएको थिएन अरे भन्ने कुरा मलाई पनि सेयर गर्नुभएको थियो। त्यस कारण तर आधिकारिक रूपमा मैले पाएको छुइनँ भन्न मिलेन, म बिचमा आएको हो। उहाँहरूले पाउनु भएको छैन भन्ने चाहिँ मैले पनि सुनेको हो।
नयाँ के नामले आउँदैछ, के खुलाउन मिल्छ?
नयाँ चाहिँ के नामले आउँदैछ भन्दाखेरि चाहिँ भोलि हाम्रो प्रेस मिट छ, नाम सार्वजनिक गर्ने, त्यस कारणले चाहिँ त्यहाँ सबैजना आउनु होला अनि त्यहाँबाट थाहा हुन्छ।
कता कता काकुजीको स्माइलले चाहिँ अलिकति मलाई के डिनोट गर्यो भने बजारतिर हल्ला सुनेको थिएँ, सकिगयो नि भन्ने नामले नै आउन सक्छ कि बा भन्ने कुरा पनि सुनेको थिएँ मैले।
सकिगयो नि, थाहा भइसकेछ त सकिगयो नि, तर मलाई थाहा छैन कि के के नामले आउँछ भन्ने, भोलि मात्रै थाहा हुन्छ मलाई चाहिँ। भोलि नै भनौँला यो।
काकुजीको मिस गरिरहेछ धेरै नै होइन, त्यो हाउभाउ, त्यो बोल्ने स्टाइल, अलिकति एउटा डाइलग जाओस् न त।
त्यो अब चाँडै हाम्रो नयाँ सिरियल मार्फत पनि आउँछ। चाँडै आउँदैछ त अहिले बोल्नुपर्ने के छ हँ? अब इन्टरभ्यू लिएँ भन्दैमा काकु बनिहाल्नु पर्यो, यस्तो ह्यान्डसम मान्छेलाई बुढो बनाउने भन्ने हुन्छ हँ? अब सोधिसकेपछि काकुको क्यारिकेचर नगरेर के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हँ?
हामी चाँडै आउँदैछौँ आदरणीय दर्शकहरू, हाम्रो सम्पूर्ण रतुवा पनि आउँदैछ, त्यो हाब्रे पाँडे पनि आउँदैछ, खुपीका बाउ चिउरीको चिल्लो पात भन्दै मुन्टिँदैछ, त्यहाँबाट सितेबा मेरो दौतरी बल्ले कक्रोच रक्षा पछिल्लो समयकी त्यो के अरे मुन्नीको बाउ सबैजना आउँदैछन्, प्रतीक्षा गर्नुहोस् है।
ओके
भयो,
भयो, ओके पनि हाँसेको हाँसै भएमा नयाँ पात्रहरू जोडिने सम्भावना चाहिँ कतिको छ यो नयाँ भद्रगोलमा?
सधैँ सधैँ रहन्छ, सधैँ रहन्छ, किनभने कथाले मागे अनुसारको पात्रहरू चाहिँ जहिले पनि सम्भावना रहन्छ। तपाईँलाई पनि चान्स छ, इन्ट्रेस्ट छ भने फुर्सद हुनु पऱ्यो, फुर्सद हुनु पऱ्यो, इन्टरभ्यू दिएर फुर्सद हुनु पऱ्यो।
मलाई पनि चान्स छ ल, गजब हुने भयो। हाम्रो क्यामेराम्यानलाई सोध्नुपर्छ यो कुरा चाहिँ।
अर्जुनजीको पनि चान्स छ,
फेरि मजाको टिभी नै बन्द होला भन्ने डर छ, अरू त केही पनि होइन।
सबैजना गएर हुँदैन, त्यस्तो कहाँ हुन्छ। मजाको टिभी बन्द भयो भने हाम्रा कुराहरू दर्शकमाझ कसले पुर्याइदिने, त्यस कारण बन्द हुँदैन, बन्द चाहिँ गर्दैनौँ, त्यसो भए तपाईँहरूलाई लाँदैनौँ।
भनेपछि हाम्रो चान्स गयो होला। अर्को कुरा के पनि आएको थियो भने जिग्री जुन एउटा क्यारेक्टर कुमारजीले चाहिँ आफै एउटा क्यारेक्टर स्थापित गर्नुभएको थियो, त्यो चाहिँ कोका कोलाको ब्रान्डहरूसँग पनि जोडियो भन्ने कुरा आएको थियो, यसबारे के भनिदिनुहोस् न।
मैले यसबारेमा चाहिँ त्यो सम्पूर्ण कलाकारहरूले चाहिँ भोलि त्यस्तो किसिमको पीडा भोग्नु नपरोस् भनेर एउटा कलाकारले, एउटा सर्जकले जिन्दगीभरिको मेहनतले एउटा ब्रान्ड इस्टाब्लिस गर्छ, जनमानसमा बच्चादेखि वृद्धसम्म सबै माझमा चाहिँ उसले पपुलर बनाउन चाहिँ हेल्प गर्छ। तर त्यसलाई ठ्याक्कै एकदम एकै सेकेन्डमा त्यसलाई क्यास गर्ने ब्रान्ड बनाएर चाहिँ गर्नुभन्दा अगाडि कमसेकम कसले त्यो जनमानसमा चाहिँ लोकप्रिय बनाएको छ उसँग बसेर सरसल्लाह गरेर म यस्तो खालको ब्रान्ड ल्याउँदैछु, त्यसलाई चाहिँ तपाईँले चाहिँ जनजिब्रोमा झुन्ड्याउन मेहनत गर्नुभएको छ, बसेर छलफल गरेर त्यो लिनुभयो भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने कुरा। र कस्तो हुन्छ भने कलाकारहरूले मेहनत गरेर त्यो एउटा ब्रान्ड इस्टाब्लिस गरिसकेपछि उहाँहरूको पनि जीविकोपार्जनको कुराहरू आउँछ, उहाँहरूको पनि जीवन जिउने त्यो भनौँ न उसको कुरा आउँछ। त्यति सपोर्ट गरिदिएदेखि, कम्पनीहरूले सपोर्ट गरिदिएदेखि हाम्रो इन्डस्ट्री पनि माथि जान्थ्यो भन्ने कुरा हो।
भनेपछि यो जायज थिएन, त्यो गरिनु के कतिको जायज थियो?
म डेफिनेटली त्यो जायज थिएन। लेगल्ली उहाँहरूले दर्ता गर्नुभयो होला के होला आफ्नो ठाउँमा छ, तर नैतिकताको आधारले उहाँहरूले एटलिस्ट एकपल्ट परामर्श चाहिँ गर्नुपर्थ्यो।
अब म अलिकता भद्रगोलको क्यारेक्टर बेस्ड भएँ यति बेला। बजारमा के हल्ला समेत थियो भने तपाईँहरूले मुन्नीलाई जब इन्ट्री गराउनु भयो, रक्षा चाहिँ अलिकता पर हटाउनु भयो, मुन्नीको कारणले रक्षालाई चाहिँ अलि हटाइयो होइन, एपिसोडहरूबाट हटाइयो भन्ने कुराहरू पनि आइरहेको थियो, के भन्न चाहनुहुन्छ एज अ कलाकार, एज अ श्रृङ्खला निर्देशकको हिसाबले?
यो चाहिँ बजारका हल्लाहरू हुन्। मैले अहिलेसम्म यो हल्ला सुनेको थिइनँ, आज सुने, धन्यवाद यो हल्ला सुनाइदिनु भएकोमा। मुन्नीको इन्ट्री हुँदा पाँडे पनि हुनुहुन्थ्यो लास्ट एपिसोडमा, याद गर्नुभएको छ?
हजुर,
त्यसो भए अब मुन्नी आएर पाँडे गई भन्न त मिलेन।
होइन, एज अ फिमेल क्यारेक्टरको हिसाबले
त्यो कथाले जसलाई मागेको हो, जो आउँदा न्याय हुन्थ्यो, तपाईँ आँखा चिम्लिएर त्यो एपिसोड मुन्नीको एपिसोडमा सम्झिनु भयो भने त्यहाँ रक्षाको आवश्यक छैन कि। त्यो मुन्नीको भूमिका नै त्यो यस्तो कथामा चाहिँ आएको छ कि दर्शकहरूले इन्जोय गरिरहनु भएको छ। अब ढन्टणे गरेर रक्षा फेरि इन्ट्री भएर चाहिँ बा मुन्नी र उसको बिचको टसल हुने हो कि के थाहा, भोलि सम्भावना छ नि त। त्यसकारण त्यो बिल्कुल होइन, मुन्नी आएको कारणले रक्षा पर भएको होइन। रक्षा भनेको त ब्रान्ड भद्रगोलको एउटा मुटु हो। रक्षा भएन भनेदेखि सायद भद्रगोल अहिले भद्रगोल भन्दा नि नयाँ नाम फुत्तै फुत्किने हो कि भन्ने टेन्सन भइसक्यो क्या। त्यो अपुरो रहन्छ,
फुत्काइदिए पनि केही हुनेवाला छैन मजाको टिभी मार्फत।
त्यो अपुरो हुनेछ रक्षा बिनाको। त्यस कारणले त्यो टिमको कोर टिमभित्र हुनुहुन्छ उहाँ एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। उहाँले आफै पनि आफूलाई कथाले नमाग्दा कतिपयमा म हुँदिनँ, कतिपयमा जिग्री हुनुहुन्न, कतिपयमा पाँडे नै हुनुहुन्न, तैपनि कथालाई न्याय गर्ने पात्रहरू जो जो समेटिन्छन् उनीहरूले मात्रै खेल्ने हो। त्यसकारण यो नचलेको हल्ला निराधार हो।
भनेपछि यो हल्ला सरासर झुट रहेछ, त्यही भन्नु,
हल्लै छैन क्या, हल्लै छैन नि त।
हामीले मात्र बनाएको हल्ला होला त,
अहिले हल्ला भयो, अब यस पछाडि चाहिँ हल्ला होला कि भन्ने मलाई धेरै डर भइसक्यो।
दर्शकहरूको हल्ला होला यो, होइन?
होला भनौँ न, मजाको टिभीले गरे हल्ला हो।
भद्रगोलको टिमको भन्दा पनि दर्शकको हल्ला।
भद्रगोल टिममा त्यस्तो छैन। अहिले तपाईँले हेर्न सक्नुहुन्छ, हामीले टाउकै टाउका जोडेर एउटा चाहिँ पोस्टर सार्वजनिक गरेका छौँ यो टिम भनेर, त्यसमा हामी सबै छौँ।
अब पुरानो भद्रगोल भनौँ न, अहिले हजुरहरू पुरानो भद्रगोलपट्टिको पर्नुभयो, नयाँ भद्रगोलसँगको सम्बन्ध चाहिँ कस्तो छ हजुरहरूको?
एकदम राम्रो छ। यो इन्डस्ट्रीमा धेरैले चान्स पाउनुहुन्छ, अहिलेका पनि भेटरान भेटरान हुनुहुन्छ त्यो टिममा पनि।
लामो समयदेखि कलाकारितामा सङ्घर्ष गरेर आइरहनु भएको छ। अशोकजी हाम्रै टिममा हुनुहुन्थ्यो हिजोसम्म, अहिले पनि हाम्रो अरू कुराहरूमा सहकार्य भइरहेछ। ज्योतिजी पनि सङ्घर्ष गरेर चाहिँ त्यो लेभलसम्म आउनु भएको छ, एकदमै क्षमतावान हुनुहुन्छ उहाँहरू। अरू कलाकारहरू पनि क्षमतावान हुनुहुन्छ। दर्शकहरूले गरेको कमेन्टलाई आफूले मार्गदर्शनको रूपमा लिएर धेरै मेहनत गरेर हिजो जुन लेभलमा थियो भद्रगोल त्योभन्दा अझै माथि पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र शुभकामना पनि दिन चाहन्छु।
अब नयाँ भद्रगोललाई पनि शुभकामना। नाम त खुलाउन चाहनु भएन हाम्रो काकुजीले, दिपकजीले होइन, भोलि अवश्य पनि खुल्नेछ।
भोलि भोलि धन्यवाद। हजुर धन्यवाद,
नयाँ भद्रगोललाई एकदम अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद,
साथै एक कान दुई कान मैदानलाई पनि एकदम अग्रिम शुभकामना।
धन्यवाद।
के भन्न चाहनुहुन्छ?
मेरा कुराहरू चाहिँ दर्शकहरूमाझ पुर्याउनको लागि एकदमै ठुलो अहम भूमिका खेलिदिनु हुने मजाको टिभी जो सधैँ हामीलाई सपोर्ट गर्नुहुन्छ, सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। एक कान दुई कान मैदान हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, ताली दिए पनि गाली दिए पनि मलाई गरिदिनु होला, हाम्रो टिमलाई गरिदिनु होला। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।